Hello guys, welcome back to my channel and good morning. आजको दिन सुरु भइसकेको छ। अहिले 7:30 बजेको छ बिहानको। सो अब फ्रेस त भइसकेको छु, आँखा फुल्लिएको छ पुरै, निन्द्रा नपुगेर हो कि खै के हो। सो अब पहिला चाहिँ कफी खान्छु, फ्रेस त भइसकेको छु, कफी बनाएर कफी खान्छु, त्यसपछि बाँकीको काम गर्छु। 12 बजीको केक छ होला मेबी, त्यो कम्प्लिट गर्नु छ। सो कफी रेडी भइसकेको छ, कफी खान्छु अनि बाँकीको काम।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सो अब केकतिर लागौँ, त्यही हो। एन्ड 12 बजीभन्दा अगाडिको पहिला केक रेडी गर्छु, त्यसपछि अरू। सो केक रेडी भइसकेको छ, अब डेलिभरीको लागि रेडी। एउटा वसुन्धराको, एउटा कुपन्डोलको। कति हल्ला गर्छ नि
ये बड़ी अच्छी बात कही आप।
भिडियो बनाऊ भनेको त, त्यसपछि गएर भइसकेको छ। यो चाहिँ हाम्रो त्यही जिप्सीवाला डिजाइन हो, हिजो अस्ति बनाएको नि। सो पहिला वसुन्धराको पुऱ्याइदिन्छु, त्यतैबाट सिधै कुपन्डोल सानेपा हुँदै त्यतिखेर फर्किन्छौँ। यो चाहिँ भर्खरै आएको होला, अर्जेन्ट त्यो भन्को हाम्रो रेगुलर कस्टमरले गर्नुभएको। सो त्यही हो। अरू त भन्नु के नै छ र मायालु। चिया बनाएर दिएको छ, चिया चल्दैछ गाइस। हेर्नु हेर्नु कसले म लुकाएर जान्छु नि, देख्ने जान्छु र। यो दादाको काम छैन, ती तिनवटा कप एकछिनमा भनेर भन्छन्। थोरै त थोरै त होइन, धेरै त धेरै खान्छु, तर बिहान 2 कप खान्छु कि, मर्निङ 2 कप खान्छु, इभिनिङमा 1 कप खान्छु, त्यति हो। त्योभन्दा बढी चाहिँ मैले खाएँ। काम नहुँदा चाहिँ खाइरहनु मन लाग्छ फेरि। के गरौँ के गरौँ के गरौँ के गरौँ, बुत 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 हुँदो रहेछ। भित्र गयो सजिलो पनि, सिठी सिठी लाउनु नपर्ने, सिधै पानी त खतलक्क खनायो खायो, आनन्द। सो गाइज तपाईँहरू पनि त्यस्तो ट्राई गर्नु होला है त।
अबुई।
अब खाल्टो जोगाएर यता लगायो भने अबुई रे, खाल्टोमा हाल्यो भने अबुई रे। गर्ने चाहिँ गर्ने के? केटीको पछि लागेर धोका पाउनु भन्दा त कामको पछाडि लागेर स्यालेरी पाउनु राम्रो रे। कुरो मिल्यो र अब यो केही लजिक छ यसमा? मासु खाँदिनँ भन्नेले मुटु खाइसक्यो, बिहे गर्दिनँ भन्नेले छोराछोरी पाइसक्यो।
आजको भात तरकारी चाहिँ हाम्रो के छ, सिमी आलु खुर्सानीको अचार अनि घिउ खान्छौँ। अनि त्यसपछिको डेलिभरी बाँकी। सो डेलिभरीबाट नै आइयो। अब अर्को केक बाँकी छ, यस्तो राम्रो विथ बुके। यता यो बुकिङ रेडी भयो। सो केक पनि प्याकिङ भइसकेको छ। हामी लाग्छौँ डेलिभरीको लागि। त्यति बेरसम्मको लागि बाई।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
जान्छ होला नि यो बाटो पनि जान त। हामी जहिले यस्तो बाटो परिहाल्छ।
ट्राभलको जाम हेर्न सक्नुहुन्छ। यस्तो जाममा पनि हामी डेलिभरी गर्न तत्पर तयार छौँ। चिया खाने ठाउँमा आइपुग्यो फाइनल्ली। अब चिया खान्छौँ, त्यसपछि बल्ल बाँकी काम गर्छौँ। चिया फर्स्ट फर्स्ट हुन्छ सुनेन फर्स्ट। सो अब यो केक बाँकी छ हाम्रो कहाँको अरे न्यु रोडको भर्खर आएको केक हो। 7 बजे भन्नुभएको थियो, तर चाँडै नै लिएर जाइदिनु भयो, पछि जाममा परिँदैन। यो अब यसलाई प्याक गरेर लिएर जान्छु। अनि बाँकी रह्यो यो मिनी केक। अब त्यताको डेलिभरी गइन्छ, त्यसपछि आएर बल्ल उताको डेलिभरी गइन्छ। Let's go. So new रोडको पनि सक्यो। अब चाहिँ अँध्यारो अँध्यारो भइसकेको छ। सो अब अर्को प्याक भइसकेको छ, यसलाई लिएर पहिलो पुलको छ डेलिभरी, त्यहाँ जान्छौँ। त्यसपछि सकिन्छ अनि हामी चिया खान जान्छौँ होला, मेबी चिया खान जान्छौँ। अनि चिया खाएर आएर बल्ल बाँकीको क्लोजिङ हुन्छ। ओके, फाइनल्ली हाम्रो डेलिभरी कम्प्लिट भएको छ। अब चाहिँ हामी जस्ट चिया खानलाई चिया टाइम। हाम्रो इभिनिङमा यति बेला चिया नखाइकन हाम्रो खाना पच्दैन, अन्त खाना पचिन्छ पच्दैन, बुझ्नुहोस् होइन। जाँदैछौँ। एउटा लङ टाइम नो सी भन्ने मान्छे आइरहनु भएको छ र मनोज सर उहाँ हामीलाई चियाको लत लगाएर आफै नआउने मान्छे, अब उहाँ पैसा दिनुहुन्छ, उहाँको अनुहार रिभिल हुँदैछ होइन। सो त्यही हो, अब गएर ट्याक्क लाएर तिनजना बसिन्छ मस्त गफ भनेपछि 11-12 त बसिन्छ, हुँदैन होइन, देखाउन मिल्दैन। त्यही हो।
सबै फिनिस भयो, डेलिभरी सबै सक्यो, चिया खाएर नै आयो। त्यसपछि गएर अब बिस्तारै खानासाना खाइन्छ अनि सुतिन्छ। अहिले कति बज्यो? 11 बजिसक्यो मेबी, 11 बजिसकेको छ। अब चाहिँ च्याट्ट खाना खाइने हो, त्यसपछि एडिटिङ सेडिटिङ के के छ बाँकी त्यो गर्छु। अनि त्यसपछि गएर गुब्लुक्क सिरक ओढ्ने हो, मस्त सुत्ने हो। तपाईँहरूले चाहिँ के गर्ने भने त्यतिन्जेलसम्म, धेरै होइन, 2-4 मिनट बढी लाग्ला, 2-4 मिनट म छिटो सुतौँला है। तपाईँले चाहिँ के गर्नु पऱ्यो, त्यो रातो बटनमा थिच्नु पऱ्यो, सब्सक्राइबमा बेल आइकन थिचिदिनु पऱ्यो, अनि लाइक कमेन्ट गरिदिनुहोस्। अनि एउटा कुरा मैले भन्न बिर्सेछु है भिडियोमा, मेरो यो नयाँ हो ब्लग जर्नी, सो कस्तो लाग्छ के लाग्छ अनि मैले बनाएको कस्तो छ, ठिक छ, केमा इम्प्रुभमेन्ट गर्नुपर्ने छ, सो त्यो कुरा चाहिँ कमेन्ट सेक्सनमा गरिदिनु होला है। ठुलो फाइदा हुनेछ हजुरलाई त खासै केही हुँदैन, तर मलाई चाहिँ धेरै फाइदा हुनेछ। सो त्यो गरिदिनु, धेरै आभारी हुनेछु। सो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई चाहिँ गुड नाइट,